नेपालीमा एउटा उखान छ, मुखमा राम राम बगलीमा छुरा। यही उक्तिको धिरोसारे गर्दैछन् यतिबेला नेपाली राजनीतिका पुराना खेलाडीहरू। युवा पुस्ताको आन्दोलनपछिको राजनीतिक परिस्थितिमा ताजा जनादेशको विकल्प नभएको बताइरहेका छन्। निर्वाचनको विकल्प नभएको भन्दै निर्वाचनमा जाने औपचारिक निर्णय नै गरेका राजनैतिक दलहरू भित्रभित्रै निर्वाचनबाट भाग्ने कसरतमै छन्। एकतर्फ सरकारले नै निर्वाचनको वातावरण नबनाएको आरोप लगाउने, अर्कोतर्फ पार्टी कार्यकर्तादेखि आम नागरिकलाई फागुनमा निर्वाचन हुन सक्दैन भन्ने अभिव्यक्ति दिने काम नेताहरूले नै गरिरहेका छन्। विभिन्न दलका नेताहरूले कसैले नवीन समझदारी, कसैले सर्वपक्षीय सरकार त कसैले सुरक्षा चिन्ता व्यक्त गरिरहेका भेटिन्छन्। निर्वाचनको वातावरण नबनाएको आरोपका बीच दुई मन्त्री सहितको उच्चस्तरीय राजनैतिक संवाद समितिले राजनीतिक दलहरूको दैलो दैलोमै पुगेर छलफल समेत गर्यो। तर उक्त संवादमा सहभागी भएका नेताहरूले निराशाजनक अभिव्यक्ति मात्र दिएनन्, नयाँ विकल्प समेत सुझाए।
यो शङ्का उपशङ्का सबैलाई समाप्त पारेर अघि केही साथी पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, निषेधको राजनीतिलाई त्यागौँ। निषेधको राजनीति त्यागौँ भन्दाखेरि दलहरूलाई मात्रै होइन, सम्माननीय प्रधानमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्तुत गरेको जुन मार्गचित्र छ, राजा, राजनैतिक दल र जेनजी पुस्ताका बीचमा एउटा नवीन समझदारी गरेर अनि चुनावलाई सुनिश्चितता गरौँ।
मुलुकलाई निकास दिनका लागि राप्रपा नेता गुरुङले नवीन समझदारी राजनैतिक दलहरूका बीचमा मात्र होइन, राजा सहित नै खोज्नुपर्ने बताए। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले निर्वाचन मिति घोषणा गरेपछि माओवादी केन्द्र, एकीकृत समाजवादी दलका दलहरू ध्रुवीकरण र एकता प्रक्रियामा अघि बढाउँदै नयाँ पार्टी र नयाँ चुनाव चिन्ह लिएर देशव्यापी पनि होमिए। निर्धारित मितिमै चुनाव हुनुपर्छ भन्ने गरे पनि उनीहरूलाई नयाँ दलहरूको डर उत्तिकै छ। त्यसैले निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण हुनेमा आशंका व्यक्त गरिरहेका छन्।
यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो। अनि म कहिलेकाहीँ यस्तै मिटिङमा माननीय मन्त्रीहरूसँग पनि घोचपेच गर्ने खालका शब्दहरू पनि प्रयोग गरेको छु मैले। तपाईँहरूका बोलीले निर्वाचन भाँडिँदैछ।
केपी ओलीपछि प्रधानमन्त्रीको पर्खाइमा रहेको नेपाली काङ्ग्रेसको सपना पनि जेनजी आन्दोलनले तुयाइदियो। लोकतन्त्रको सच्चा पहरेदार भन्ने काङ्ग्रेसले औपचारिक रूपमा निर्वाचनमा भाग लिने निर्णय गरे पनि विघटित संसदमा सांसदहरूलाई अघि सारेर संसद पुनर्स्थापना गर्ने लाइनमा छ। त्यसैले पछिल्लो समय जेनजी अगुवाहरू नै निर्वाचन नचाहेको भनेर तर्किने अवस्थामा छन्।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यातियो एकजना।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ?
जेनजी आन्दोलनले प्रधानमन्त्रीबाटै च्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले त युवा पुस्ताको आन्दोलनलाई प्रतिगमन नै भनिरहेका छन्। आफू निर्वाचनको विरोधी नभएको तर प्रतिगमनको मात्र विरोधी भएको भन्दै जनतालाई दिग्भ्रमित पार्न ओली सक्रिय छन्। अहिलेको सरकारले चुनाव गराउनै नसक्ने बताइरहेका ओलीले अन्तरिम सरकारलाई हाहा र हुको सरकार भनिरहेका छन्। एमाले संसद विघटन विरुद्ध सर्वोच्च अदालत नै पुगेको छ। त्यसैले अहिले निर्वाचन हुँदैन भन्ने ओलीसहित एमाले नेताहरूको एउटै रटान छ।
राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी।
सरकार नै असंवैधानिक ढङ्गले बनेको भन्दै एमाले औपचारिक रूपमै संसद पुनर्स्थापनाको पक्षमा आन्दोलनको निर्णय नै गरेको थियो। जेनजी आन्दोलनले सबैभन्दा बढी बदनाम कमाएको ओलीले नै हो। त्यसैले ओली जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन नहोस् भन्ने योजनामै छन्। राष्ट्रपति पौडेलको छायामा समझदारीको नाटक। जेनजी आन्दोलन खास गरी सुशासनको पक्षमा थियो। त्यसैले भ्रष्टाचारको वाहक भनेकै प्रमुख तीन राजनैतिक दल हुन् भन्ने परेको छ। नवयुवाहरूलाई विश्वासमा लिन ती तीन दल तयार छैनन्। निर्वाचन नै नहुने अवस्थामा राजनैतिक सङ्कट झनै भयावह हुने भन्दै पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेल नै पहल कदमी लिए।
र प्रमुख तीन दलका शीर्ष नेतालाई शीतल निवास डाकेर छलफल गराए। जति बेला तिनै दलका शीर्ष नेताले फागुन 21 को निर्वाचन सफल बनाउने समझदारी नै गरे। तर राष्ट्रपति पौडेलको सामु गरेको प्रतिबद्धता केवल देखाउने दाँत मात्रै हो भन्ने दलका नेताहरूको गतिविधि र अभिव्यक्तिहरूले पुष्टि गरिरहेका छन्। अझ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका वैकल्पिक भनिएका शक्तिहरूबीच एकताको छलफल तीव्र छ। यो अवस्थामा बढारिने खतरा मोल्न पुराना दलहरू तयार नभएको राजनैतिक विश्लेषकहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।